सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ नि मैले यो चुच्चेकरेला पकाउने मेरो रेसिपी लिएर आएको छु। हामी चाहिँ नि यसलाई चुच्चेकरेला भन्छौँ, कतै कतै चाहिँ यसलाई बरेला पनि भन्ने गर्दो रहेछ। तपाईहरुले चाहिँ यसलाई के भन्नुहुन्छ कमेन्ट गरिदिनु होला है। ल, आज चाहिँ मैले चुच्चेकरेला र कुखुराको मासुलाई पकाउने मेरो एकदम सिम्पल रेसिपी सेयर गर्दैछु। यो करेला चाहिँ नि विशेष गरेर पहाडतिर फल्ने तरकारी हो। यो तराईतिर चाहिँ त्यति नफल्ने भएको हुनाले कतिले यसलाई देख्नु भएको पनि नहुन सक्छ। यो चाहिँ एक टाइपको एकदमै गिरौला जस्तो एकदमै पानीको पोर्सन धेरै भएको तरकारी हो। अनि यो करेलाको नि बास्ना चाहिँ एक टाइपको काँक्राको जस्तो माइल्ड यसको बास्ना आउँछ। अनि यो पकाउँदाखेरि चाहिँ एकदमै छिटो गल्ने हुन्छ, त्यही भएर यसलाई चाहिँ यो करेला मात्र नभएर अरू चिजसँग मिक्स गरेर पकाइन्छ। अब यो करेला पकाउनु पनि रेसिपी चाहिन्छ र भन्ने लाग्न सक्छ, तर म जहिले पनि भन्छु हरेक भान्सामा नि हरेक भान्सेको आफ्नै रेसिपी हुन्छ। अनि यो करेला नि अलिकति छिपिसकेपछि चाहिँ भित्र हेर्नुहोस् त, यसको भित्र चाहिँ यसको सिड चाहिँ कालो कालो हुन्छ, हेर्नुहोस्। यो सिड चाहिँ यसलाई सुकाएर यसको अचार पनि खान सकिन्छ। ल आउनुहोस् पकाउन सुरु गरौँ। मैले यहाँनिर थोरै तोरीको तेललाई लिएँ अनि यसमा नि यो अजवाइन अथवा ज्वानोलाई फुराउँदैछु। ज्वानो पड्किन थालिसकेपछि यहाँ प्याजलाई एड गरेर अनि यसरी म छोप्दैछु। तपाईहरुले एउटा यो तातो तेलमा के राख्नुभयो भने राख्ने बित्तिकै यसरी ढाकिदिनु भयो भने चाहिँ त्यो तेलहरू स्प्रेड हुँदैन अनि यसले चाहिँ चोट पनि लाग्दैन। ल, यो जुन प्याज चाहिँ अलिकति ब्राउन कलर भइसकेपछि म यसमा मासु एड गर्दैछु। अब यो मासुलाई चलाउँदै अनि बिस्तारै मिडियम लो हिटमा पकाएर यसमा चाहिँ म स्वाद अनुसारको नुन, बेसार अनि अरू मसला राख्दै जान्छु। अब यो सबै मसलाहरू राखेपछि त्यसमाथिबाट चाहिँ मासु राख्छु अनि यसबाट माथिबाट चाहिँ यो लास्टमा मात्रै म करेलालाई एड गर्छु अनि थोरै तातो पानी राखेर यसरी छोपिदिन्छु। अब यसलाई छोपेर 4-5 मिनट चाहिँ यो मिडियम लो हिटमा यो मासुलाई पकाइसकेपछि यसरी म यसलाई मिक्स गर्दैछु। अब यो चाहिँ अनि यसलाई यो अलिकति पानी सुकन्जेलसम्म चाहिँ म चलाइराख्छु। अब यो अलमोस्ट खानालाई रेडी भयो। यो करेला चाहिँ एकदमै सफ्ट हुने भएको हुनाले यसलाई चाहिँ धेरै पकाउनु पर्दैन। यसलाई मासुमा एकदमै अथवा जे चिजमा हो लास्टमा राखेर एकछिन चलाइसकेपछि यो अलमोस्ट खानालाई रेडी हुन्छ। हवस् त, यो छुच्चेकरेला अनि चिकनको सिम्पल रेसिपी यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने नि लाइक गर्नु चाहिँ नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट हुनेछ। त्यो बेलासम्मको लागि सेवा रहने, नमस्ते।